हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स ल्याएछु। अब त्यो के हो भन्दाखेरि हाम्रो स्किनकै बारेमा है, हाम्रो चाया पोतो हैन, डार्क स्पट्सहरू, पिगमेन्टेसनहरू अनि एक्नी स्पट्सहरू छ भने तपाईहरुको यो घरबाट गर्ने घरेलु राम्रो औषधि मैले लिएर आएछु है। अब यसलाई गर्ने मेथड के हो त भन्दाखेरि मेरो युट्युब परिवारमा कोही पनि नयाँ फ्यामिली आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला भने पुरानो साथीहरूले चाहिँ मेरो हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दा हाम्रो स्किन सम्बन्धी नै हो है। हाम्रो फेसमा भएको पिम्पल्सहरू भयो हैन, अनि के अरे डार्क स्पट्स, मेन कुरा चाहिँ पिगमेन्टेसन हैन, पिगमेन्टेसनहरू भयो, डार्क स्पट, चाया नभए पनि कालो भए हुन्छ नि हो, त्यो डार्क स्पट्स भयो, एक्नी स्पट्सहरू भयो, हाम्रो पिम्पल्सको दागहरू भयो हैन, यो सबैलाई चाहिँ यसले एकदमै वर्क गर्छ है। तर यसलाई गर्दाखेरि चाहिँ तपाईहरुले अलिक सिन्सियर भएर गर्नु होला र एभ्रिडे गर्नु होला। यो असाध्यै स्ट्रङ होम रेमेडिज हो र तर जान्छ यसले, त्यो पर्मानेन्ट जान्छ। यसलाई चाहिँ मैले एउटामै स्किप नगरिकन हेर्नु, मैले जे जे भनेछु ठ्याक्क त्यही त्यही गरेर जहाँ गर्नु भयो भने तपाईहरुको यो राम्रैसँग जान्छ है। अनि अब यसलाई गर्ने तरिका के हो भन्दाखेरि चाहिँ मेरो फेसबुक फ्यामिलीमा चाहिँ नयाँ कोही साथीहरू आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु भने मेरो पुरानो फ्यामिलीहरूले मलाई सधैँ हेल्प गर्नुभएको छ, हजुरहरूले पनि लाइक सेयर कमेन्ट गरिदिनु होला र स्किप नगरिकन भिडियो हेरिदिनु होला। अब यसलाई बनाउने मेथड चाहिँ के हो भन्दाखेरि हाम्रो जम्मा दुईटा इन्ग्रिडियन्ट्स छ किचनको, एकदम सजिलो है, जम्मा 10 रुपियाँले चायापोतो जान्छ है। यो चाहिँ गर्ने तरिका चाहिँ के हो भन्दाखेरि दुध, हाम्रो दुध लिनुहोस् 2 चम्चा जति चिया टेबल स्पुनको होइन, ठुलो चम्चाको। यो दुध चाहिँ गाईको दुध भए पनि हुन्छ, भैँसीको दुध भए पनि हुन्छ, जेको डेरीको दुध भए पनि हुन्छ, जहाँ जेको भए पनि हुन्छ, दुध चाहियो होइन, चिसो दुध, तताएको होइन। त्यो दुध 2 चम्चा लिनुहोस्। यहाँ कसरी घोट्ने मैले उता देखाएको छु। यसलाई चाहिँ हजुरहरूले सकेसम्म त्यसरी नै घोट्नुहोस् होइन, त्यो किन्न बाहिर पनि पाउँछ हजुरहरूले, त्यो चौकी भन्छ, त्यो चन्दनहरू घोट्ने हो कि घोटी चौतीहरू बनाउनेलाई हो। स्टोनमा कसरी घोट्ने भने मैले त्यहाँ पिक्चर देखाइदिएको छु होइन, हजुरहरूले चाहिँ त्यसरी नै घोट्नु के। यो चाहिँ त्यो पहिला पहिला मैले धुलो हाल्ने, धुलो बनाउने कति सिकाएको छु नि होइन, त्यो जाइफल हो यो होइन, अर्को इन्ग्रिडियन्ट्स चाहिँ त्यो सिकाएको छु, त्यसमा त्यही ठिक छ होइन, सधैँ घोट्नलाई एकदम गाह्रो हुन्छ भने यसमा चाहिँ 100% हजुरले मिल्छ भने चाहिँ यसरी नै घोटेरै गर्नु के, यो घोटेरै गरेको राम्रो, एकदम इफेक्टिभ हुन्छ होइन। यो चाहिँ धुलो चाहिँ अलिक फुस्रो हुने भएर यसमा चाहिँ बस्नलाई एकदमै गाह्रो हुन्छ। यसलाई सक्नुहुन्छ भने तपाईँहरूले एकदमै घोटेरै गर्नु, एकदम नसक्ने हुनुहुन्छ भने मात्रै धुलोलाई चाहिँ बेसरी चलाएर बाक्लो पेस्ट बनाएर अनि लगाउनु होला है। अनि यसलाई घोट्ने तरिका पनि त्यही हो होइन, घोट्नु र त्यो ठुलो टेबल स्पुनको 1 स्पुन लिनु, अब तपाईँको कति छ होइन स्पुन लिनु, लिएर चाहिँ त्यसलाई चाहिँ तपाईँहरूको सबै जहाँ जहाँ चाया छ नि त्यहाँ त्यहाँ टन्नै लगाइदिनुहोस् है। लाएर चाहिँ यसलाई रातभरि छोडिदिने, रातभरि छोडिदिनुहोस् र बिहान उठेर चाहिँ हजुरहरूले पहिला पानीले, चिसो पानीले यसरी भिजाउनु, भिजाएर चाहिँ अनिखेर सबै निकालेर धुनुहोस् है। यसलाई धोइसकेपछि यसमा फेस वास नलगाउनु, यो नै भयो होइन। अनिखेर त्यसपछि चाहिँ हजुरहरूले सनस्क्रिन मोस्ट निड है, सनस्क्रिन भएन, मैले गर्न पाइनँ, मैले लाउन पाइनँ, हुँदैन। राम्रो सनस्क्रिन चाहिँ हजुरहरूले लगाउनु। अनिखेर बरु मोइस्चराइजर लाउनु पर्दैन, किनभने हामीले यो जब जब ट्रिट गर्छौँ स्किन सेन्सिटिभ भइरहेको हुन्छ, वर्क गरेर हुन्छ होइन, दबाई गरेर हुन्छौँ नि त, हामीले एन्टिबायोटिक खाए जस्तै त हो नि। अनिखेर यसलाई चाहिँ सनस्क्रिन लगाएर अनि तपाईँहरूले त्यसमा चाहिँ आफ्नो मेकअप सेकअप जति गरे पनि हुन्छ। अब कुरा आउँछ यो जान्छ कि जाँदैन भनेर होइन, 100% जान्छ। अब यो चाहिँ अर्को चाहिँ हाम्रो पिम्पल्स हुनेहरूले मलाई कतिजनाले भन्नुहुन्छ, दिदी मेरो पिम्पल्स पनि छ अनि चाया पोतो पनि छ भने। अब यो पिम्पल्स पनि छ चाया पोतो पनि छ भने चाहिँ हजुरहरूले के गर्नु भने पहिलाको चाहिँ ऊ हेर्नुहोस् हैन, मेरो भिडियोहरूमा मैले पिम्पल्सलाई कसरी रिड्युस गर्ने, हटाउने, आउन नदिने भनेर मैले चाहिँ खाने पनि लाउने पनि मैले बताएको छु। पहिला हजुरहरूले आफ्नो पिम्पल्सलाई न्युट्रलाइज गर्नुहोस्, निको बनाउनुहोस्, त्यसपछि चायाको ट्रिटमेन्ट गर्नुहोस् है, पिगमेन्टेसनको ट्रिटमेन्ट गर्नुहोस्। नभए चाहिँ सिधै पिम्पल्समा गर्दा तपाईहरुलाई गाह्रो हुन सक्छ। किन यसमा मिल्क मिसाएको छ, मोइस्चराइजर भएको हुन्छ हैन। हाम्रो यो जाइफल चाहिँ अलिक ड्राई हुने भएर मैले मिल्क मिसाउन लगाएको हैन। त्यसरी मिसाएर लाउँदाखेरि मोइस्चराइजरको पनि वर्क गर्यो, तपाईहरुलाई चाहिँ जाने उसको पनि ट्रिटमेन्टको पनि काम गर्यो हैन जाइफलले भनेर यसरी मैले मिलाएर गरेको छु हैन। अनि तपाईहरुले चाहिँ अनि हजुरहरूले गर्दा अझै राम्रो के हुन्छ भने पहिला फेसमा चाहिँ मजाले त्यो दुध हुन्छ नि सबैतिर के घाँटी फेसमा सबैतिर मजाले दुध लगाइदिनुहोस् हैन। अनि दुध लगाएपछि त्यसपछि अनिखेर जहाँ जहाँ दाग छ त्यहाँ त्यहाँ चाहिँ यो पेस्ट लगाउनु। त्यो गर्यो भने दुधको मोइस्चराइजरले अन्त पनि ड्राई हुन दिँदैन हजुरहरूलाई भने यसले चाहिँ हजुरको यो दाग धब्बालाई पनि लैजान्छ र त्यो दुध पनि लगाउँदाखेरि चाहिँ एकदमै नेचुरल मोइस्चराइजर हुन्छ। बिहान उठ्दा तपाईहरुको फेसहरू पनि एकदमै किलकिलाती हुन्छ हैन। अब यो दुध चाहिँ हजुरहरूले युज गर्दाखेरि चाहिँ नेचुरल गर्नु हैन, त्यो स्किम गरेकोलाई चाहिँ नगर्नु होला। दुधलाई चाहिँ नेचुरल फ्याट विथ फ्याट भएकै दुध मिल्क चाहिँ युज गर्नु होला हैन। त्यसले चाहिँ अझै बढी वर्क गर्छ। हजुरहरूलाई यो पनि राम्रो लाग्यो भने मेरो लाइक, सेयर, कमेन्ट र नयाँ आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। हस्।